कठै परी लैलै मारी यस्तो भोक लागेको बेला मैले भर्खर उता गएर चारवटा ममाको डल्ला गम गम लाएर आएँ है।
जीवन जिउँदो रहेसम्म हो तिमीलाई माया गरिरहन्छु। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
नेपालीपन नेपाली मन, तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको एक नव श्रृङ्खलाको साथमा म सुरेन्द्र साउद उपस्थित भइसकेको छु र आज मेरो साथमा मसँग हुनुहुन्छ रामकृष्ण रोकाया। हामी उहाँसँग गुन्द्रुक मिडियामा रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई गुन्द्रुक मिडियामा।
धेरै धेरै धन्यवाद गुन्द्रुक मिडिया र हजुरलाई पनि।
आराम हुनुहुन्छ?
सन्चै छु भनौँ, पछिल्लो समयमा अलि रुगाले धेरै समातेको छ कि भनौँ।
रुगा चाहिँ यो अहिले सबैको पीडा हो कि मलाई पनि यो मौसम चेन्ज भइरहेको भएर होला,
सबैको पीडा नै किन अलि अब के छ भन्दाखेरि रुगासँग अलि लभ परिरहेछ, रुगासँग लभ परिरहेछ भनौँ।
त्यो रुगासँग लभ परिरहेछ। मेरो पनि त्यस्तै त्यस्तै भइरहेछ, घाँटी दुखिरहेछ।
हर्ली नै छ, हर्ली नै छ रुगासँग कि।
पछिल्लो समयमा तपाईँ का अन्य इन्टरभ्यूहरू पनि मैले हेरिरहेको छु, एकदमै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ, त्यति नै राम्रो गीत पनि गाउनुहुन्छ। सुरुमा हामी गुन्द्रुक मिडिया हेरेर बस्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई एउटा क्यारिकेचर एउटा गीत गाऊँ ब्याक टु ब्याक, त्यसपछि कुराकानीलाई जोडौँला।
ल
छोटोमा गीत गाउँ अनि क्यारिकेचर एउटा।
छोटोमा गीत होइन। शैली मैले जहिले नि मलाई देखि भुतुक्क भुतुक्क, चोखो माया लाउने भए औ माया सुटुक्क सुटुक्क, प्रदेश मेरो 6 नम्बर जुम्ला मेरो घर घर, नाच्छु नाच्छु गाउँछु रमाउँछु, हे माया हे माया छैन के को डर।
हे माया छैन के कै डर, एकदमै दामी गीत छ। र अनि गीत चाहिँ गीतमा मायासँग छैन डर, रियलमा चाहिँ के छ?
रियलमा त्यस्तै अब अहिलेको जेनेरेसनमा सुन्ने टाइपको गीत चाहिँ बनाएको
गीत चाहिँ सुन्ने टाइपको छ, लाइफमा चाहिँ मेल खाएको छ छैन?
छैन, त्यस्तो लाइफमा त मेल खाने कुरा छैन।
छैन, पछि पछि गएर खान पनि सक्छ है, तर भन्न सकिन्न।
अब सानै छु अहिले 18-19 वर्षको
एउटा क्यारिकेचर सुनौँ।
क्यारेकेचर। यो हो गुन्द्रुक मिडिया। यति बेलाको बसाइमा यहाँहरूको माझमा गुन्द्रुक मिडियामा छौँ। यो भैरहवाबाट समाचार, एकैछिनमा विज्ञापन र सन्देश।
एकदमै राम्रो गर्नुहुन्छ, मैले भन्दा पनि तपाईँले राम्रो कार्यक्रम चलाउनु होला जस्तो लाग्यो।
होइन होइन
दर्शकको कमेन्ट पनि त्यही आउँछ होला सायद। पछिल्लो समयमा तपाईँलाई स्टेज प्रोग्रामहरूमा पनि गइरहनु भएको छ, बोलाइरहनु भएको छ भन्ने छ।
हजुर, बढी मात्रामा हजुर।
अहिले चाहिँ दसैँ पनि नजिकै छ, के छ विशेष प्रोग्राम?
विशेष प्रोग्राम अहिले सल्यानको छ होइन। मैले उताको दुई ठाउँ थियो, किनकि गुल्मी थियो, गुल्मी चाहिँ मेरो अब त्यस्तै त्यहाँ चाहिँ मैले अलि क्यान्सल टाइम नमिलेर क्यान्सल गरिदिएँ होइन।
टाइम नमिलेर क्यान्सल भयो।
भर्खर यहाँभन्दा अगाडि चाहिँ म नुवाकोटबाट आएँ, त्यसपछि त्यहाँको क्यान्सल गरेर अब उता जाँदैछु, सल्यान श्रीनगर जाँदैछु होइन। अब पछिल्लो समयमा यो 2 वर्षको पिरियडमा जस 34-35 जिल्ला जति प्रोग्राममा गएँ भनौँ।
34-35 जिल्ला भनेपछि धेरै दर्शकहरूले तपाईँलाई चिनिसक्नु भएको छ, माया गर्नुभएको छ र गरिरहनुहुनेछ। यो आशा अनि अपेक्षा हामीले मनभरि राखेका छौँ।
त्यो त यहाँ दर्शकको माझमा पर्न जान्छ यो चाहिँ होइन।
हो,
सबै कुराहरू कतिको रुचाउनुहुन्छ मेरो कला प्रतिभा क्षमता होइन।
एकदमै रुचाउनुहुन्छ। अब म एउटा क्यारिकेचर गर्न लगाउँछु।
कठै परी लैलै मारी यस्तो भोक लागेको बेला मैले भर्खर उता गएर चारवटा ममाको डल्ला गम गम लाएर आएँ है। अब के भन्न चाहन्छु भने अहिलेको बसाइमा यो चाहिँ नि सम्पूर्ण चाहिँ नि कला प्रतिभा छ नि, कला प्रतिभालाई बाहिर प्रस्फुटन गर्नका लागि हाम्रो एउटा गुन्द्रुक मिडिया तरकारी सब्जी ठुलो लौका सानो लौका सानो भेन्टी ठुलो भेन्टी नभएर हाम्रो गुन्द्रुक मिडिया छ होइन। यो गुन्द्रुक मिडियालाई चाहिँ नि मसँग मलाई यहाँ ल्याएर एउटा दुई चार कुरा बोल्ने मौका दिनुभयो, यो गुन्द्रुक मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, एकदमै राम्रो थियो। फेरि पनि एउटा सुनौँ, ब्याक टु ब्याक दुई तिनवटा सुनौँ, त्यसभन्दा पछि कुराकानी। कसको गर्दै हुनुहुन्छ नाम पनि भनिदिनु होला।
यति बेला बसाइमा शेरबहादुर देउवा
शेरबहादुर देउवाले दसैँ नजिकै छ, दसैँको बारेमा नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
शुभकामना दिँदै हुनुहुन्छ होइन।
नेपाली जनतालाई दर्शक भनिन्छु।
यो चाहिँ आउँदै गरेको 2075 सालको चाहिँ नि के भन्न चाहन्छु भने यो चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धेरै बोल्न चाहन्छु। Thank you.
Okay, एकदमै शेरबहादुरजीले के भन्नुभयो तपाईँ पनि चक्क परिसक्नु भएको होला। उहाँको यस्तै छ, एकदमै राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ,
म चाहिँ नि के चाहिँ भन्न चाहन्छु भने होइन, म चाहिँ नि रामचन्द्र पौडेलको तर्फबाट चाहिँ नि यो नयाँ आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश तथा विदेश रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
एकदमै राम्रो गर्नुभयो रामचन्द्र पौडेलको एकदमै टिट्टु स्वर निकाल्नु भयो जस्तो लाग्यो मलाई पनि।
चाहिँ रामचन्द्र पौडेल हुनुहुन्छ। यो अलि रुगाले गर्दा अलि राम्रो गाउन अलि स्पष्ट नआएको हुनसक्छ, यसको लागि म क्षमा माग्न चाहन्छु होइन।
होइन, राम्रो राम्रो आइरहेको छ, राम्रो आइरहेको छ। होइन, हामी पछि पनि गुन्द्रुक मिडियामा भेट्नेछौँ तपाईँलाई। अहिले स्टेज प्रोग्रामको लागि विदेशतिर पनि अफर आइरहेको छ भन्ने सुनेको छु, के छ यो?
योभन्दा अगाडि मलेसिया दुईचोटिको गुम्यो, किनकि त्योभन्दा अगाडि मेरो जब पासपोर्ट नै बनेको थिएन होइन।
मलेसिया गइसक्नुभयो? ए, पासपोर्टले गर्दा दुईवटा प्रोग्राम क्यान्सल।
पासपोर्ट नगर्नेको कारण दुईवटा, किनकि त्यहाँ क्षेत्रमा अलि हाम्रो यस क्षेत्रका अनि हामीले हाम्रो चिनेकै आयोजकहरूले बढी बस्नुहुन्छ त्यहीँ, त्यही भएर चाहिँ नि दुईचोटि गुम्यो। अब चाहिँ लगभग अब बनिसक्यो।
पासपोर्ट बन्यो?
त्यसपछि अब चाहिँ यसको चैत्रमा दुबईको कुरा भइसकेको छ।
दुबई जाँदै हुनुहुन्छ, एकदम हँसाउनु होला।
हजुर
अब हामी तपाईँको एउटा गीत पनि सुनौँ, तपाईँ गीतमा पनि त्यत्तिकै ऊ हुनुहुन्छ, एउटा गीत सुनौँ फेरि कुराकानीलाई जोडौँला।
हजुर। एक्लो मनलाई छिया छिया पारेर नै गयो, पारेर नै गयो, रुख रोपेर रुखको पात झारेर नै गयो, सिरसिरे हावामा हो हो चौतारीमा बसिरहन्छु, जीवन जिउँदो रहेसम्म हो हो तिमीलाई माया गरिरहन्छु, हो हो तिमीलाई माया गरिरहन्छु। हजुर, thank you.
एकदमै मिठो गीत छ यो, तपाईँको स्वर पनि एकदमै मिठो छ।
होइन,
क्यारिकेचरको त कुरै नगरौँ, क्यारिकेचरमा पनि एकदमै राम्रो गर्नुहुन्छ।
अब यस्तो छ, त्योभन्दा पनि पहिला आधुनिक गीत अलि अलि योभन्दा अलि सुर अलिअलि अलि राम्रो नभए ठिकै आउँथ्यो, किनकि क्यारिकेचर गर्दाखेरि त्यो मेरो असली स्वर छ नि त्यसले अलि उ बनायो कि गीत गाउँदाखेरि।
अनि के जोड्दै थिएँ भने मैले यत्रो राम्रो गीत गाउनु हुँदो रहेछ। अहिले त विभिन्न रियालिटी सोहरू, ठुला ठुला रियालिटी सोहरू नेपालमा चलिरहेको छ, the voice of Nepal, Nepal Idol जस्ता थुप्रै रियालिटीहरू सोहरू छन्। तपाईँ चाहिँ किन जानु भएन?
म चाहिँ त्यतिखेर ठ्याक्कै भन्नुपर्दा म बिरामी थिएँ होइन। त्यतिखेर मेरो यो सेकेन्ड म मेरो पढ्दै थिएँ, पहिलो नेपाल आइडल हुँदाखेरि म पढ्दै थिएँ, त्यतिखेर बिजी नै थिएँ। यतिखेरको बसाइमा मेरो ठुलो इच्छा थियो दिने होइन। यतिखेर म बिरामी हुँदाखेरि ठ्याक्कै मेरो एपेन्डिसाइटिस नै भएर अपरेसन ग्रिन सिटीमा अपरेसन हुँदै थिएँ, त्यतिखेर बिरामी थिएँ होइन, जान पाइनँ। यसको लागि म धेरै दुःखी छु होइन। अब पछि आउने अहिले चाहिँ लगभग सन्चो भयो भनौँ भयो।
अहिले पूर्ण रूपले सन्चो हुनुभयो
त्यसपछि अब आउने थर्ड सिजन 3मा चाहिँ सायद दिन्छु होला।
सिजन 3?
खासै त्यस्तो त छैन, नेपाल आइडलमा जाने स्वर चाहिँ छैन होइन, तैपनि अलिअलि गुनगुनाउँछु।
होइन, एकदमै राम्रो छ, होइन एकदमै राम्रो।
त्यसको लागि thank you भन्न चाहन्छु धेरै धेरै।
ओके, जानु होला, राम्रो हुनेछ। अब थोरै पास्ट लाइफको बारेमा पनि कुराकानी गरौँ होइन।
हजुर
तपाईँलाई यो जुन यो कमेडी क्षेत्र छ नि, त्यसलाई अलिकति गाउँतिर अनि छोरा बिग्रियो कि कमेडी गरेपछि होइन, छोराको लाइन त बिग्रियो भन्ने खालको हुन्छ।
हजुर, हो हो, यस्तो छ, तपाईँले सही यहाँनिर चाहिँ नि सान्दर्भिक सब्जेक्ट ल्याउनु भयो होइन। किनकि म पढ्दैछु, सर्भ इन्जिनियरिङ सकियो, अब अहिले लोकसेवा तयारीमा छु होइन।
त पढ होइन, हामी जे पनि गर्न सक्छौँ, चाहन्छौँ, जे पनि गर्छौँ, तर यो क्षेत्र चाहिँ नि कुनै हालतमा नलाग भनेर घरबाट चाहिँ नि बेला बेला आइरहन्छ फोनमा होइन, आइरहन्छ।
आइरहेको हुन्छ। तपाईँले त्यो प्रुभ गरेर देखाउनुपर्छ कि यो क्षेत्र पनि राम्रो छ, यो क्षेत्रले पनि के देखाउन्छ तपाईँलाई प्रुभ गर्नु छ, त्यो तपाईँ गर्नु पनि हुनेछ। यो चाहिँ हाम्रो दर्शकले थाहा पाइसक्नु भएको छ।
चाहिँ प्रयास गर्दैछु। पुरै परिवारमा बुवा मम्मी, परिवारमा बुवा मम्मीको सपोर्ट छैन होइन, दादाहरूको सपोर्ट अलिअलि छ। यसमा चाहिँ अब म गर्दै जानेछु होइन, कुनै समयमा समयले साथ दिएसम्म प्रुफ गर्नेछु होइन।
एकदमै राम्रो छ, राम्रो हुनेछ। र म तपाईँको बाबा मम्मीलाई के भन्न चाहन्छु भने तपाईँको छोराले जे गरिरहेको छ राम्रो गरिरहेको छ, साथ सपोर्ट गर्नुहोला, एकदमै छोरा माथि पुग्नेछ। यो तपाईँको आमा बुवाको लागि मेरो सन्देश। र तपाईँलाई त्यसो भए घर परिवारबाट सपोर्ट थिएन, तर पनि तपाईँ कसरी यसरी अगाडि बढ्नुभयो, स्टेजतिर पनि गइरहनु भएको छ, अहिले त पछिल्लो समयमा विदेश पनि माग भइसक्यो, कसरी यहाँसम्म आउन सफल हुनुभयो त?
Thank you. बाल्य छैन पनि। विशेष गरी म बच्चा अवस्थामा स्कुलमा सडक नाटक अनि बासु हुँदाखेरि गर्थेँ होइन। त्यसपछि सडक नाटकमा मैले आफैले कथा बनाएको, स्टोरी बनाएको होइन। जब जिल्ला स्तरीय प्रस्तुत हुन्छ नि, कमेडी प्रस्तुति हुँदाखेरि, प्रस्तुत हुँदाखेरि मैले त्यतिखेर म बच्चा 10 क्लास पढ्थेँ अझ। त्यतिखेर मैले गर्दाखेरि जिल्लाबाट त्यत्रो त्यत्रो आउँदाखेरि म थर्ड भएको थिएँ कि, मेरो टिम एज अ मेरो स्कुलबाट थर्ड भएको थियो कि होइन। त्यस्तै गरेर त्यसमा फेरि म अन्य जिल्लामा गएँ होइन। अनि अन्य जिल्लामा जाँदाखेरि त्यस्तै अनि अन्य जिल्लामा हुँदाखेरि फेरि अनि 10 क्लास पढ्दै कि त्यसपछि अनि झ्याम्म सुर्खेतमा आउँदाखेरि सुर्खेतमा पढ्दै गर्दाखेरि पनि म एउटा बागिना साधना के अरे सुर्खेत छ, त्यसमा म जोइन भएँ त्यहाँको मेम्बर होइन।
बागिना समूह
त्यसमा पनि अलिअलि थोरै जोइन हुँदाखेरि स्टेज प्रोग्राम हुँदाखेरि अनि त्यहाँ आदरणीय दादा हरिविष्ट सायद चिन्नु भएकै होला, हरिविष्टलाई चिन्नुहुन्छ, मैले सुर्खेतमा साथ सपोर्ट गर्ने हरिविष्ट दाई हुनुहुन्थ्यो होइन।
एकदमै
अनि त्यसपछि मैले उहाँलाई हृदयदेखि नै सम्झिन चाहेँ होइन। त्यसपछि आदरणीय दाजु मोहन प्रकाश ओली, अनि त्यसपछि लगत्तै म अनि ठ्याक्कै मेरो पढाइ सकियो। त्यसपछि म तिज थियो होइन, तिजमा पोहोर साल भन्नुपर्छ, ट्याक्कै सल्यानमा फेरि तिजको अफर आयो होइन प्रोग्राममा। ट्याक्कै त्यहाँ चाहिँ जाँदाखेरि मेरो आदरणीय दाजु अहिले हाम्रो कुलबहादुर ओली सर्जक, उहाँ चाहिँ सल्यान म्युजिक एन्ड फिल्म्स प्रणालीको प्रमुख निर्देशक हुनुहुन्छ, आफैमा लोकसर्जक हो है। उहाँलाई पनि मैले हृदयदेखि नै सम्झन चाहन्छु, हामी सँगै पनि बस्छौँ होइन। त्यसपछि उहाँले बोलाउँदाखेरि त्यहाँ प्रोग्राममा जाँदाखेरि त्यसपछि हामी काठमाडौँ आउँदाखेरि आइसकेपछि सँगै बस्छौँ पनि होइन हामीहरू। त्यसपछि सहकार्य बढ्दै अनि प्रोग्रामहरू चलाउँदै जाँदै प्रोग्राम चलाउँदै होइन, अनि अहिले साथ सपोर्ट, उहाँको साथ सपोर्ट, पहिलाको दाईहरूको साथ सपोर्ट, अनि त्यसै गरी चिनजान हुँदाखेरि अनि अरू साथी साथी हुँदै स्टेज प्रोग्राममा जाने। अनि स्टेज प्रोग्राममा म चाहिँ लगभग धेरै नै देखाउँछु, मर्करी डान्स होइन, ट्युबलाइट डान्सहरू हुन्छ नि त्यो, सिसार बियरको बोतल टाउकोमा फुटाउने होइन, अनि अब कमेडी डान्स, क्यारिकेचर, अब खासै गीतहरू त गाउँदैन स्टेजमा, त्यही हो।
एकदमै राम्रो छ। यसरी नै तपाईँको साङ्गीतिक यात्रा बढ्यो र अहिलेसम्म यहाँसम्म आउनुभयो। आगामी दिनहरूमा एकदमै चर्चित गायक, चर्चित कमेडियन भनेर हामीले देख्न पाउनेछौँ, यो आशा हामीले राखिरहेका छौँ।
मेरो सोख गायक होइन कि म चाहिँ नि एउटा एक्टर, एज अ एक्टर मेरो सोच छ।
एक्टर भनेपछि मलाई एउटा कुरा याद आयो, फेरि तपाईँ फिल्ममा पनि देखिँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, के छ यो?
म चाहिँ मैले एक्टर लगभग एक्टिङ क्लास पनि सिकेको होइन, यता जमल राष्ट्रिय नाचघर हाम्रो वीरेन्द्र हमाल सायद चिन्नुहुन्छ होला, वीरेन्द्र हमालसँग 6 महिना होइन एक्टिङ सिकेको होइन। जब म रियालिटीमा अहिले हुँदाखेरि नै र स्टेजमा जाँदाखेरि मेरो धेरै डिफ्रेन्ट हो कि म जब यहाँ आउँदाखेरि ओहो यस्तो के गर्न सक्ला भन्ने हुन्छ, त्यहाँ जाँदाखेरि ओहो भन्ने। जब योभन्दा अगाडि पोहोर साल राजेश हमालसँग दाइसँग होइन हाम्रो वहाँ जाँदाखेरि सल्ली बजारमा जाँदाखेरि लगभग करिब करिब 44-45 हजार मान्छे हुनुहुन्थ्यो होइन, जो 4-5 चोटि गइसक्यो। त्यतिखेर पनि जस दर्शक मित्रहरूले रुचाइ नै भएको थियो होइन।
एकदमै मन पराउनु भयो, आगामी दिनहरूमा पनि मन पराउनु हुनेछ। यो कुराकानीलाई हामी जोडौँला। एकछिन हामी तपाईँको एक दुईवटा क्यारिकेचर सुनौँ। अन्तिमतिर पनि छु, हामी कुनै दिन गुन्द्रुक मिडियाको अफिसमै हामी विशेष तपाईँलाई बोलाउनेछौँ, विशेष कुराकानी गर्नेछौँ। अहिले एक दुईवटा क्यारिकेचरहरू एकदमै तपाईँलाई एकदमै अरू अडियन्सहरूबाट पनि यो गरेर सुनाउनु न, यो गरेर सुनाउनु न भन्ने खालको आइरहेको हुन्छ नि, त्यो सुनाउन न।
त्यसो भए सुन्ने भए होइन, म चाहिँ कसको सुनाउने, गायक नेता जनावर कसको सुनाउने?
गायकको पनि आउँछ? गायक
गायक पनि हल्का हल्का एउटा रामकृष्ण ढकालको सुनाउँछु होइन।
रामकृष्ण ढकालको जाओस् एउटा बिहान उठ्नु बित्तिकै।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
ओके, हामी कार्यक्रमको अन्तिमतिर छु। अब अन्तिममा हाम्रो गुन्द्रुक मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा देश तथा विदेश रहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई र यस गुन्द्रुक मिडियालाई हेरेर माया गर्नुहुने मित्रहरूलाई के भन्न चाहन्छु भने, मेरो कला प्रतिभा के कस्तो लाग्छ, राम्रो लाग्छ राम्रो, नराम्रो लाग्छ नराम्रो कमेन्ट गर्नुहोला। किनकि मैले यहाँहरूको माझमा सुधार्ने मौका होइन पाउँछु, किनकि माथि बढ्ने हौसला त्यसमा झन् अभिप्रेरित हुन्छ उहाँ तपाईँको कमेन्टले गर्दा। त्यसैले अन्त्यमा मेरो भिडियोहरू कति हेर्नुभयो, आउँदैछ गीतहरू, अब पछिल्लो समयमा फिल्मतिर पनि अब छिर्दैछु होइन। त्यसपछि कति के गर्नुहुन्छ, मन पराइदिनु हुनेछ अथवा कस्तो लाग्छ त्यतिखेर तपाईँले कमेन्ट दिन सक्नुहुनेछ भन्दै अन्त्यमा आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका नेपाली आम दर्शक मित्रहरूलाई म रामकृष्ण ढकाल झुम्केलालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
ओके, तपाईँलाई पनि ह्याप्पी दसैँ हाम्रो तर्फबाट र हाम्रो गुन्द्रुक media हेरेर बस्नुभएको दर्शकले पनि तपाईँलाई ह्याप्पी दसैँ भनिरहनु भएको छ।
Thank you, thank you.
र तपाईँको यो जुन साङ्गीतिक यात्रा, कमेडी क्षेत्रको यात्रा, जुन कलाकारिताको यात्रा छ, निरन्तर रूपमा अगाडि बढोस्, एकदम सबैको फुल सपोर्ट होस्, मम्मी ड्याडहरूले पनि सपोर्ट गरून् भन्दै तपाईँको यात्रा एकदमै पछिल्लो समयमा हामीले इन्टरभ्यू लिँदाखेरि एकदमै चर्चित कमेडियन तपाईँको साङ्गीतिक यात्रा।
हजुर, यो चाहिँ सबै यो त अडियन्स दर्शकको हातमा छ, यो चाहिँ सबै होइन। यो कति मान्छे कलाकार कहाँ जाने, कस्तो अवस्था बन्ने भन्ने कुरा त यहाँ अडियन्स दर्शकको माझमा भर पर्ने कुरा हो। हामीले अब काम गर्दै जाने हो, यसमा जति पनि जे काम लाग्यो त्यसलाई अलि निरन्तरता दिने जानुपर्छ, त्यही भन्न चाहन्छु।
ओके, पक्कै पनि तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। र हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, तपाईँप्रति गुन्द्रुक मिडिया हार्दिक आभार व्यक्त गर्न चाहन्छ र तपाईँको साङ्गीतिक यात्रा र कलाकारिताको यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। Wish you all the best. Thank you so much.
Thank you.